नमस्कार। बालेन शाहले गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन भनेका छन्। केही समय अगाडि प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर बालेन शाहले गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा माग्न अथवा उहाँलाई बर्खास्त गर्न भनेका छन् र केही समय अगाडि एमआरआर ग्रुपमा बालेनका सचिवालयका नजिकका टिमकाले ह्यासट्याग चलाउन सुरु गरेका छन्। काहेर गृहमन्त्री तुरुन्त राजीनामा गर, तिमीलाई गृहमन्त्री बनाउन 75 जनाले बलिदान दिएको होइन, बालेन सचिवालयका नजिकले यो लेखिरहेका छन्। र त्यसलाई पुष्टि गर्नको लागि सामाजिक अभियन्ता ईशान अधिकारी, जसलाई यी भनेर पनि चिनिन्छ, उनले पनि बालेन शाहकोले ओम प्रकाश अर्याललाई हटाउन खोजेको र दबाब दिएको कुरा उल्लेख गरेका छन्। उनले अझ अघि बढेर प्रधानमन्त्री परिवर्तनसम्म हुन सक्ने टिप्पणी गरेका छन्। उनले आफ्नो फेसबुक वालमा लेख्छन्, भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेच बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकता रवि थिए, तर विकसित परिस्थितिले उनको ओझ कम गराइयो। त्यसपछि 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य भएन भन्ने बुझिन्छ। यी प्रयास प्रारम्भ बिन्दुमा यस्तो सानो वृत्तमा सीमित थियो कि निर्मल लिमास अधिकांश दलका पदाधिकारी र कैयौं शक्ति केन्द्र यसबारे बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टाल्न सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बन्नुभयो। यसमा बालेनसँग राजनीति र सैद्धान्तिक अस्पष्टताका कारण टाढिएका र सक्दो विधि सम्मत ढङ्गले चल्नुपर्छ भन्ने प्राय अडिग ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभयो। उनको सट्टा प्राथमिकतामा बालेनको प्राथमिकतामा राजु पाण्डे नभई समावेशीको लागि मीरा चौधरी गृहमन्त्री बनाउन बालेन र उनका आसपासले हरसम्भव प्रयास गरेकै हुन्, अहिले पनि गर्दैछन्। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरिए भने प्रधानमन्त्री पनि फेरिन सक्ने परिस्थिति विकास हुन सक्छ। यहाँ ठूलो भू राजनीतिक र स्थानीय शक्ति केन्द्र शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट छ। के नवयुवाको रगत यसैको लागि बहेको हो? यस्तो विडम्बना, कस्तो निर्लजता। बेलैमा सबै पक्षले आफ्नो भूमिकाबारे थप दुर्घटना टार्न सचेत हुन जरुरी देखिन्छ। स्टन्टको लागि मात्र नभई विधिसम्मत परिपक्व हिसाबले भदौ 23 र 24 गते भएका अपराधको सजाय अपराधीहरूले पाउनै पर्छ। आम मानिसको हकमा मात्र नभई जवाफदेहिता र न्याय ओहदा नहेरी स्थापित हुनुपर्छ। समयमै चुनाव हुनुपर्छ। सबैको आफ्नो स्वार्थपूर्ण निकास परिदृश्य होला, तर समाजको लागि उपयुक्त यही हो। रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा हुँदैन। अनि यतिको सत्य बोल्न पनि ज्यानै खतरामा भएको महसुस गर्नुपर्ने हो भने होस्, खतरै होस् भनेर यसरी तपाईँको लेख्नु भएको छ, हैन। योबाट स्पष्ट के हुन्छ भने बालेन शाह, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्रीको बीच तपाईँको केही टकरावको स्थिति छ र बालेन शाह गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा माग गरिरहेका छन्। उनले सोसल मिडिया त्यसको लागि प्रयोग गरिरहेका छन्। उनका नजिकका सचिवालयले सोसल मिडियाबाट लेखिरहेका छन्, सकभर ट्रेडिङ चलाउन खोजिरहेको अवस्था छ। यो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानललाई गेस what च्यानललाई सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। धन्यवाद।